भनिन्छ, सपना देख्नु नै पहिलो सफलता हो।
काम पूर्वतिर इलाम, झापा, तेह्रथुममा
धनगढीका लोकेन्द्र विष्टले 12 वर्ष पहिला त्यही सपना देखे।
विशेष गरेर र झापा जिल्लाहरूमा चाहिँ
एग्रो टुरिजम व्यवसाय बन्न सरकारी जागिर, विदेशको मोह सबै त्यागेर प्रकृतिसँग रमाउने व्यवसायमा लागे।
12 वर्ष पहिला।
अहिले उनले परिवारसँगै 22 जना अरूलाई समेत आफूसँग जोडेका छन्। छोटो समयमा आय आर्जन मात्रै गरेनन्, उनले सयौंसँग विश्वासको सम्बन्ध पनि जोडेका छन्। सफलता आफू मात्रै सफल हुनु नभई अरू कसैको सफलतामा सारथी बन्न सक्नु पनि हो।
व्यवसायमा हात हाल्दा व्यवसायले त त्यो भोक निन्द्रा सुताई बसाई उठाइको केही पनि रुल हुँदैन, स्ट्रगल हुँदो रहेछ लाइफ। कन्स्ट्रक्सनको कामहरू गरेँ, त्यहाँ म प्लसमा भइनँ, माइनसमा गएँ। अनि त्यसपछि मैले रेस्टुरेन्ट पनि खोलेँ बिचमा, त्यो पनि प्लस भएन, त्यसमा पनि माइनस गएँ। म पढेको एग्रिकल्चर लाइन, काम भयो कता भने मेरो लाइनभन्दा फरक, मैले पढेको लाइनभन्दा फरक हुँदा सक्सेस भइएन। र कुनै पनि काम गर्दा सबैभन्दा पहिला आफूलाई चाहिँ सिप हुनैपर्छ र आफू खटिनुपर्छ, होइन? त्यही भएर जागिर र व्यवसायमा त अब रोजगार अब आकाश पाताल फरक छ, सिधा कुरा त्यही हो। युवाहरूको सोच नै अहिले के भएको छ भने एसएलसी दिने, एसई दिने, मानौँ न 10 class pass plus plus 2 pass हुने बित्तिकै नेपालको नीति नै खराब छ, होइन? नेपालमा बस्न गाह्रो छ, नेपालमा बसेर के हुन्छ भन्ने चाहिँ एउटा त्यो के भनौँ न कन्सेप्ट नै त्यस्तो तयार भइसकेको छ कि देखा हामीसँग भएको स्रोत साधन युज गरेर र मेटेरियलहरू युज गरेर प्रोडक्ट उत्पादन गर्नुपर्छ र केही गर्नुपर्छ भन्ने सोच कम छ। त्यो चाहिँ विषय पढ्ने बेला नै त्यो विषयहरू हुनु पर्यो। जस्तै हामी उद्यमशीलता भन्ने विषय छ, होइन? त्यसरी सिकेर त्यहाँबाट केही गरौँ भन्ने चाहना र सोच राख्यो भने चाहिँ नेपालमा केही गर्न सकिन्छ। यसलाई आकारमा रूपमा ल्याउन त केही वर्ष टाइम लाग्यो। यो रूप ल्याउनलाई चाहिँ के हो भने मैले केही गर्नुपर्छ स्वदेशमै बसेर र केही दुई चार भाइ बहिनीहरूलाई दाइ भाइहरूलाई रोजगार दिनुपर्छ भन्ने सोचेर विदेश जाने प्लानलाई चाहिँ मारेर यहीँ केही गर्नुपर्छ भनेर पहिलाको 10 वर्ष 12 वर्ष पहिला देखेको अरू ठाउँ देखेको कुरालाई चाहिँ यहाँ मैले उतारेको हुँ। बुवा र आमाले सबैभन्दा बढी खटेर, होइन, आर्थिक भौतिक नैतिकदेखि लिएर हरेक कुराहरूमा चाहिँ सपोर्ट बुवा र आमाको नै छ। यहाँसम्म पुग्नुको ठुलो then भनेको बुवा आमा परिवार हो, प्लस सबैभन्दा बढी त अब बुवा आमा र श्रीमती हुने नै भयो। अब मेरो मेन भनेको श्रीमतीले बढी मलाई सपोर्ट, सल्लाह अनि सुझाव, होइन, गार्जियनको भूमिकामा काम गरेको छ भने बुवा आमाले सहयोगीको रूपमा र भाइ बहिनीहरूले सहयोगीको रूपमा काम गरेको छ। यसरी नै सहयोग पाएँ। अब एग्रो टुरिज्म भनेको एग्रिकल्चरको सेक्टरको मान्छे म, यता मैले लाइभ स्टकमा डिप्लोमा गरेँ। यहीँ उत्पादन गरेको कुराहरूलाई यहीँ पकाएर यहीँ दिने, यहीँ बिक्री गर्ने, अरू मेरो सेक्टरको पनि पर्यो। यसरी चाहिँ दुईटा विधामा टेकेर चाहिँ यसलाई गरेको हो। र पर्यटक पनि भित्राउने नर्मल व्यवसाय नै गर्ने। यो व्यवसाय त के छ भने मनोरञ्जन प्लस इन्कम, होइन? घुम्न पनि आए, जस्तै मलाई त बिहानदेखि बेलुकासम्म दिन कटेको हुन्छ नि, दिन बितेको थाहै हुँदैन, किनभने नयाँ नयाँ मान्छेहरू आइरहन्छन्, व्यवसाय गरिरहन्छन्, बोलिरहन्छन्, खाइरहन्छन्, गइरहन्छन्, होइन? म आफू पनि स्वयं घुम्न गयो जस्तो के, यही ठाउँ घुम्न आए जस्तो छु। र साँझतिर रिजल्ट त के आउँछ भने पैसा पनि आयो नि त। पैसा त्यसै दिने होइन कि उनीहरूबाट मैले आफूले लिने सुविधा बाफतको चार्ज लिने हो क्या। यसरी गर्दा चाहिँ अरू व्यवसाय र यो व्यवसायमा त धेरै फरक छ। परिवारले सुरुवाती चरणमा चाहिँ जङ्गलको ठाउँमा चाहिँ हात नहाल भनेर चाहिँ दबाब नै दिएको हुन्। व्यवसाय गर्नुहुन्न, त्यो जङ्गलमा सम्भावना छैन, होइन? अनि त्यो बस्ने मान्छे बस्ने भन्दा पनि त्यहाँ अरू मान्छेहरू बस्छन्, गलत मान्छेहरू जान्ने ठाउँ हो त्यो, होइन? त्यतातिर नहात हाल भनेको हो। रिजल्ट आएपछि त झन् सहयोग भएको छ र आफन्तबाट बढी सहयोग पनि पाएँ। आफन्त यता इष्टमित्रहरूले पनि सहयोग गरेका छन् भने। अनि मेरो म्याडमले अब उता विदेश जाने अब आफ्नो एउटा प्लान छुट्टै बनाएको थियो, पछि त्यो विदेश जाने प्लान ब्याचलर नर्सिङ गरेको हो म्याडमले।
ब्याचलर गरे नर्सिङ म्याडमले अब चाहिँ जानुहुन्न, यहीँ गर्नुपर्छ भन्ने अहिले व्यवसाय सुरुवाती चरणमा आएपछि एक डेढ वर्षपछि चाहिँ रिजल्ट आएको हो नि त। यो 1.5 वर्ष त हामीलाई बनाउनै लाग्यो। 1.5 वर्ष बनाउन लागिसकेपछि अब जब व्यवसाय सुरु भयो, अब त यहीँ केही सम्भावना छ, यहीँ गरौँ भन्ने हिसाबले म्याडमले प्लस परिवारहरूले सबैले चाहिँ अब चाहिँ पोजिटिभ भाव लिएर पोजिटिभ साथ सहयोग गरिरहेछन्। अहिले भित्रको एउटा जङ्गल र एउटा ताल सामुदायिक वनले यसलाई केही गर्नुपर्छ भन्ने हिसाबले उनीहरूले पनि उद्देश्यले यसलाई निर्माण गरेको हो, होइन। मेरो नामसँगै मेरो काम दाम मैले कमाउने सँगै सामुदायिक वनको पनि नाम राख्नुपर्छ भन्ने उद्देश्यले, होइन, मैले रात दिन मेहनत गरेर सामुदायिक वनको मेम्बरहरूले सामुदायिक वनले मलाई सपोर्ट गरेर यहाँसम्म पुगेको हुँ। बाट म धेरै छिटो इन्कम र यसले मान्छेलाई प्रगति, होइन, दसौँ वर्ष गरेको काम र कमाएको पैसा भन्दा त यसमा त होइन एकै वर्ष दुवै वर्षमा चाहिँ इन्कम र सम्बन्ध हुने कुराहरू रहेछ कि व्यवसायमा। मैले यत्रो भाइ बहिनीहरूलाई रोजगारी दिएका छौँ। अहिले टोटल काउन्ट गर्ने हो भने हामीसँग 22 जना जनशक्ति काम गरिरहेछ। म एक्लैले जागिरी खाएको भए त म एकैजना चाहिँ रोजगारी हुन्थेँ। म मालिक भन्दा पनि सहकर्मी भएर म पनि त कामदार नै हो नि।